किन फुट्यो मेलम्ची सुरुङ? मेलम्ची खानेपानी आयोजनाको भित्री कारण, भित्री रहस्य, चलखेल सबै बाहिरियो। अकालमा गयो इन्जिनियरको ज्यान, अझै छन् बेपत्ता। यो समाचार सुरुदेखि अन्त्यसम्म ध्यान दिएर सुन्नुहोस्। के मेलम्चीको पानी छिट्टै काठमाडौँ आउँदैछ? किन फुट्यो मेलम्चीको सुरुङ? मेलम्चीको पानी सुन्दरी जलसम्म पुर्याउन असार 21 गते सुरुङ परीक्षण थालियो। स्थानीय जनप्रतिनिधि सरोकारवाला कसैलाई जानकारी नदिई कार्यक्रम गरियो। उता काठमाडौँमा खानेपानी मन्त्री बीना मगरले पत्रकार सम्मेलन गरी मेलम्ची अब काठमाडौँवासीको सपना नरहेर विपनामा परिणत भएको उद्घोष गरिन्। तर त्यसको एक सातामै सुरुङको गेट फुटेर मानवीय क्षति भयो। वर्षौं लगाएर बनाएको यति ठुलो परियोजनाको यो हालत कसरी भयो? प्राविधिकहरू भन्छन् कारण हो गुणस्तरहीन काम। अस्थायी बाँध बनाएर वर्षातको समयमा सुरुङ परीक्षण गर्दा पानीको बहाव बढी भई सुरुङ चुहावट भएको प्राविधिक बताउँछन्। आयोजनाले भने सुरुङ के कारणले फुटेको भनेर आधिकारिक कारण दिएको छैन। आयोजनामा काम गरिरहेका एक प्राविधिक भने हतारमा भएको गुणस्तरहीन काम नै प्रमुख कारक रहेको दावी गर्छन्। आयोजनाका एक इन्जिनियरका अनुसार जम्मा 4 किलोमिटरको प्रेसर थेग्न नसकेको गेटमा पुरै 26 किलोमिटर पानी पठाएको भए दुर्घटना अझ भयावह हुन सक्थ्यो। 4 किलोमिटरमा पठाएको पानी फर्किँदा भएको दुर्घटना हेर्दा पुरै परीक्षण गर्ने क्रममा दुर्घटना भएको भए अवस्था अझ गम्भीर हुन्थ्यो। उनी भन्छन्, सुन्दरी जलबाट पानी फर्किँदा आयोजनाको मुहान तलका धेरै बस्ती जोखिममा पर्थे। थोरै क्षेत्रमै दुर्घटना भएकाले धेरै जनधनको क्षति हुने अवस्थाबाट भने जोगिएको उनको तर्क रहेको छ। मेलम्चीपछि कार्यान्वयनमा आउने दोस्रो र तेस्रो चरणको याङ्री र लार्केको गरी दैनिक 51 करोड लिटर पानी लैजाने निर्माण गरेको सुरुङ पहिलो चरणको 17 करोड लिटरको परीक्षणमै पड्कियो। ती प्राविधिक व्यङ्ग्य गर्छन्, तपाईँ आफै भन्नुहोस्, मेलम्ची आयोजनाको काम पनि गुणस्तरीय भएको रहेछ? यसले 2 दशकपछि मेलम्चीको पानी खान पाउने काठमाडौँवासीको उत्साहमा धक्का त लागेको छ नै, बाँकी 22 किलोमिटर सुरुङको अवस्थामै गम्भीर शङ्का उत्पन्न भएको छ। आयोजनालाई निहालिरहेका एक विश्लेषक हतारमा काम सकेर आयोजना सम्पन्न गराएको जस लिने मन्त्री मगरको लालसा नै निर्मित संरचना कमजोर हुनुको मुख्य कारण रहेको दावी गर्छन्। यसमा पछिल्लो समय सुरुङको काम सम्पन्न गर्ने ठेक्का पाएको चिनिया कम्पनी सिनो हाइड्रो मुख्य जिम्मेवारी रहेको उनी बताउँछन्। इटालीको कम्पनीले ठेक्का रद्द गरेपछि हतारमा अस्थायी बाँध बनाउने ठेक्का दिने निर्णय गरिएको थियो। त्यस क्रममा कमिसनको खेल भएको थियो। त्यसले गर्दा निर्माण कार्यको गुणस्तरमा अनुगमन हुन नसकेको जानकार बताउँछन्। गेट फुटेर दुर्घटना भएपछि मन्त्रालयले महासचिव रमाकान्त दवाडीको नेतृत्वमा छानबिनका लागि प्राविधिक समिति खटाएको छ। सुरुङ संरचना परीक्षण गर्न स्वतन्त्र निकायलाई जिम्मा दिनुपर्नेमा मन्त्रालयकै कर्मचारीलाई पठाएर कमजोरी ढाकछोप गर्न लागेको आरोप एक पक्षले लगाएको छ। मन्त्री मगरले आफ्नो र आयोजनाको कमजोरी ढाकछोप गर्न मन्त्रालयकै टोली छानबिन गर्न पठाएकी छन्। आयोजना निकट स्रोत भन्छ, आयोजनाको कमजोरी भएकाले त्यसको लागि स्वतन्त्र निकायबाट छानबिन गराउनु पर्थ्यो। बिहिबार घटनास्थल अम्बाथान पुगेका छानबिन टोलीका संयोजक दवाडीले पानीको प्रेसरका कारण सुरुङको भित्री संरचनामा क्षति पुगेको नदेखिएको बताए। विस्तृत अध्ययन सक्न बाँकी रहेकाले खास कारणले उल्लेख गर्न केही समय लाग्ने दवाडीको भनाइ छ। उनले पानीको प्रेसरले नट बोल्ट खुस्किँदा गेट खुलेर पानी बाहिर आएको प्रारम्भिक अध्ययनका क्रममा देखिएको उनले सुनाए। नट बोल्टले अड्याइएको गेटको नट खुस्केर गेट खुलेको देखियो। उनले टेलिफोनमा भने सुरुङभित्रको संरचनामा भने कुनै समस्या र क्षति देखिएको छैन। उनले केही दिनमै अध्ययन प्रतिवेदन तयार गरी सार्वजनिक गरिने बताए। इन्जिनियरको टोली पानीको प्रेसर नाप्न जान्ने क्रममा गेट खुलेर बाहिर निस्किएको पानीले बगाएको उनको भनाइ रहेको छ। डिजाइन वा निर्माणका क्रममा केमा कमजोरी भएको हो सो भने अध्ययन प्रतिवेदनपछि बाहिर आउने उनले बताएका छन्। खानेपानीको सुरुङ पूर्ण रूपमा कङ्क्रिट ढलान समेत गरिएको छैन। कतै कतै ढलान गरेको सुरुङबाट जाने पानीमा माटो र चट्टानमा हुने विभिन्न तत्त्व मिसिँदा पानी पिउन लायक नहुनेतर्फ आयोजना सचेत नदेखिएको प्राविधिकको भनाइरहेको छ। आयोजनाका कार्यकारी निर्देशक तिरेश कुमार खत्रीले बढी खर्चिलो हुने भएकाले सबै ठाउँमा कङ्क्रिट ढलान नगरिएको बताए। उनका अनुसार चट्टान भएको ठाउँमा आवश्यक नपर्ने भएकाले माटो देखिएको ठाउँमा मात्र ढलान गरिएको समेत बताएका छन्। मन्त्रालयको प्राविधिक टोलीले छानबिन गरी दुर्घटनाको कारण बताउने उनको भनाइ रहेको छ। सुरुङ परीक्षण मात्र भएकाले हतार गरेको भन्न नमिल्ने तर्क उनले गरे। निर्माण कम्पनीले काम सकियो भनेकाले हामीले परीक्षण सुरु गराएका हौँ, उनले भने। निर्माणकै चरणमा पनि आयोजनाले गर्नुपर्ने अनुगमन गरेको छ। त्रुटि कहाँनेर छ भन्ने प्राविधिक समितिले पत्ता लगाउला। सिनो हाइड्रोलाई ठेक्का दिएपछि आयोजनाले हतार हतार मुहानमा अस्थायी बाँध बनाउने र इटालीको कम्पनीले अधकल्चो छाडेको सुरुङको काम सकेको थियो।
मेलम्ची आयोजनामा देखिएको केही समस्याहरू, मुख्यतः सीएमसी कम्पनीले मेलम्ची आयोजना छोडेर जाँदाखेरिको र यो बीचमा देखिएको अन्यलताको वातावरणले गर्दा केही प्रश्नहरू जन्मिएको छ। स्वाभाविक रूपमा यो मेलम्ची कहिले सम्पन्न हुन्छ त भन्ने गम्भीर प्रश्न यसले बोकेको छ।
मन्त्रीज्यू, गत वैशाखमै राजधानीवासीलाई पानी उपलब्ध हुनेछ भनेर ठुला ठुला भाषण गरेको सुनेको थिएँ मन्त्रीज्यू, त्यो के भयो? र अहिले मन्त्रीजीले नै ठेकेदार भगाउनु हो भनेर सचिवजीले सञ्चार माध्यमबाट भनिरहनु भएको छ कि यहाँ शुभ लाभको पनि खेल चल्यो भनेर पनि भन्नुभएको छ। उहाँ तत्कालीन मन्त्रीजीकै सचिव भएर काम गर्नुभएको थियो। सत्य तथ्य के हो? राजधानीवासीलाई कहिलेसम्म पानी उपलब्ध हुन्छ त्यसको प्रश्न तिथिमिति बताइदिनुहुन्छ कि?
मेलम्चीलाई जुन स्पिडमा मुख्यतः मैले नेतृत्व गरिसके पश्चात मेलम्चीको आयोजनालाई जुन स्पिडमा लिएर अगाडि बढेका थियौँ र स्वाभाविक रूपमा धेरै उल्लेखनीय कामहरू भएको छ। तुलनात्मक रूपमा हामीले निकै फड्को मारेको छ। कम्पनीलाई पुनः काममा फिर्ता गर्ने र यहाँ देखिएका समस्याहरूलाई हल गर्दै छिटोभन्दा छिटो सीएमसी कम्पनीद्वारा नै काम सम्पन्न गर्ने हाम्रो निरन्तर प्रयत्नहरू रहिरह्यो। भलै यो बीचमा थुप्रै कठिनाइहरू हामीले फेस गर्यौँ। यदि सीएमसी कम्पनी काम गर्न आउँछ भने सरकारले welcome गर्नेछ भन्ने कुरो प्रष्टसँग राखिसकेको छ र विधि सम्मतभन्दा बाहिरबाट हामी पनि जान सक्दैनौँ र हामी नयाँ टेन्डर सिस्टमबाट अगाडि बढ्छौँ। त्यसको पूर्ण तयारी लगभग लगभग हाम्रो टिमले गरिसकेको अवस्था छ। म यति जानकारी गराउन चाहन्छु। र यो पूर्व सचिव भन्न रुचाउँछु म उहाँलाई, खानेपानी मन्त्रालयको, उहाँले के प्रश्न उठायो के प्रश्न उठाएन भन्ने विषयलाई म प्रायोरिटी दिन्छु।
सिएमसी कम्पनी हुन्छ या नयाँ प्रक्रियाबाट हुन्छ, छिटोभन्दा छिटो काठमाडौँवासीलाई पानी खुवाउने विषयमा हामी प्रतिबद्ध छौँ भन्ने विषयमा तपाईँहरूको माझमा राख्न चाहन्छु। हस्। प्राकृतिक रूपमा थुप्रै कठिनाइहरू रह्यो, सामाजिक रूपमा थुप्रै कठिनाइहरू र चुनौतीहरूसँग सङ्घर्ष गर्न पर्यो। राजनीतिक रूपमा पनि यसले थुप्रै प्रश्न सूचकहरू सिर्जना गर्यो र पटक पटक हाम्रो टाउकोमा ठोक्ने काम गर्यो। तर आज सगर्वका साथ म तपाईँको माझमा राख्न चाहन्छु, मेलम्ची आयोजनाले थुप्रै प्रश्नहरूको अन्त्य गरेको छ। जसरी मेलम्ची आयोजनालाई एउटा सफल आयोजनाको रूपमा, विफल आयोजनाको रूपमा, निकै चुनौतीपूर्ण आयोजनाको रूपमा हेर्ने गरेको थियो, यी सबै कुराहरूको अन्त्य गरेको छ। र यो विषय आज तपाईँहरूको माझबाट जनतालाई सम्प्रेषण गर्न पाउँदाखेरि हामीलाई निकै खुसी भएको छ। हामी छिट्टै नै मेलम्ची आयोजनाको काम सकियो, आजबाट हामीले पथाङ्कनको काम सुरु गर्यौँ र आवश्यक टेस्टिङ प्रक्रिया सकेर हामी आवश्यक नेतृत्वसँग छलफल गरेर हामी उद्घाटनको मिति तय गर्नेछौँ। त्यो उद्घाटनको मिति पनि धेरै टाढा छैन। हामी छिट्टै नै उद्घाटनको मिति तय गरेर आम जनतालाई पानी घर घरमा पुर्याउने कुरोको हामी सुनिश्चित गर्नेछौँ भन्ने कुरो म तपाईँहरूको माझमा राख्न चाहन्छु।
परीक्षणका क्रममा रहेको सुरुङमा रहेको गेट फुटेर पानी बाहिर निस्कँदा बेपत्ता भएका मध्ये एकजनाको शव बुधबार भेटिएको थियो। ठेकेदार कम्पनीका इन्जिनियर सतीश गोइत 30 किलोमिटर तल मृत भेटिएका हुन्। उनको शव बुधबार साँझ इन्द्रावती नदी किनारमा सिपाघाट बजार नजिकै भेटिएको इलाका प्रहरी कार्यालय हेलम्बुका सही सन्तोष बुढाथोकीले बताए। गुरुङको ग्याल्थुम अडिटबाट अम्बाथान स्थित मुहान जोड्ने खण्डको 17 नम्बरको गेट मङ्गलबार फुट्दा सुरुङबाट निस्किएको पानीले गाडीसहित बगाएको थियो। गोइत सवार गाडीका चालक राधाकृष्ण थापा बेपत्तै छन्। सुरुङको पानीले बगाएर मेलम्ची खोलामा पुर्याएपछि दुवैजनालाई बाढी आएको खोलाले बेपत्ता बनाएको थियो। आज हामीले प्रस्तुत गर्यौं किन फुटो मेलम्ची सुरुङ। यसरी भत्किँदैछ मेलम्ची सुरुङ। एकजनाको ज्यान गयो कार बगाउँदा भने अर्कोजना अझै बेपत्ता छन्। यस विषयमा तपाईहरूलाई के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिँदै खबर बुलेटिन टिभीलाई सब्सक्राइब गरी साथमै रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्। जय नेपाल।